म वास्तविक कुरो भन्न चाहन्छु, यस्तो मौका आउँदैन है कमाने साथीहरू हतपत। सुप्रिम कोर्ट कमानको मजदुरहरूको लागि, त्यहाँको रैथानेहरूको लागि दुःख सुख के छ भनेर सुप्रिम कोर्टै खुदै दार्जिलिङमा आएको छ र यहाँ प्राय प्राय 6-7 पल्ट हियरिङ भइसक्यो। तर सुप्रिम कोर्टको जजले भन्नुभएको छ, खालि हाम्रो जुन चाहिँ हामी पिटिसनर छौँ, हामी हाम्रो ग्रिभान्सेस हाम्रो मात्रै भन्नु होइन तपाईँको, तर ट्रेड युनियनहरूलाई पनि सोधेको छ, मालिकहरूलाई पनि सोधेको छ, तपाईँहरूको के चाहिँ छ खास कुरो, र हामी क्रस चेक गर्छौँ। हामी माग्नेहरूले यहाँ वन्दना राईको ग्रुपहरूले नै एनजिओको ग्रुपहरूले हामीले जुन चाहिँ कुरो भन्दैछौँ, हामीले मागेको कुरो सायदै त्यो गल्ती पनि त हुनसक्छ, तिमीहरू ट्रेड युनियनले पनि गर दे हामीलाई र मालिकले पनि दिनुपर्छ भन्दैछ। अब हिजो अस्ति तपाईँहरूकै च्यानल मार्फतको एउटा म उदाहरण भन्छु। यो जुन चाहिँ अहिले हाम्रो कञ्चन भ्यू टी गार्डनमा चलिरहेको द्वन्द्व छ, अजित अग्रवाल मालिकले त केही ड्युज छैन भनेको छ, हेर्नुहोस् है, भनेको छ होइन त। तर त्यहाँको चाहिँ लेबरहरूले भन्दैछ हाम्रो 8 जनाको ग्रेजुटी ड्युज छ भनेर। हेर्नुहोस् त, यो कुरोको वास्तविकता जाँच्नुको निम्ति चाहिँ अब त्यो सँगसँगै हाम्रो तपाईँको फ्रिन्ज बेनिफिटहरू छ। फ्रिन्ज बेनिफिटहरू के हामीलाई मार्केट भ्यालुमा छ? तमाम गार्डनमा सोध्नुहोस्, आज 50 रुपियाँ 60 रुपियाँ दिन्छ, तर डोको अथवा टोकरी हाम्रो बास्केट मनीको दाम अहिले कति पुगिसक्यो बजार भाउ अनुसार? 400 रुपियाँ पुगिसक्यो। गम्बुटको त्यस्तै छ। अब यो अनेकौँ यस्तो कुरोहरू छ र योसँग जोडिएको भोलिको दिनको हाम्रो कुरोहरू, हाम्रो पर्जापट्टाको कुरोहरू पनि छ। सरकार अनि ट्रेड युनियन मालिकहरूले के अरे पार्टीहरूले पनि हामी दिलाउँछौँ भन्छ, हामी आशामै छौँ अहिलेसम्म। ट्रेड युनियनहरूले पनि काम नगरेको भन्दैनौँ हामी, गरेको होला, तर रिजल्ट अहिलेसम्म हामीले खासै रिजल्ट पाएको छैनौँ। तपाईँको 2015देखि यो मिनिमम वेजको एउटा कमिटी गठन गरेको भन्छ, खै अहिलेसम्म रिजल्ट? अहिले पनि त्यो इन्टरिम व्यवस्थाको 3 वर्षमा बढाउने कुरै होला होला छाँट काटिँदैछ त, हेर्दैछौँ हामी, देख्दैछौँ। र हामी चाहिँ भारत सरकारको अधिनियममा बनिएको नियम कानुनले के भन्छ त्यो अनुसार कसरी हामीले पाउन सक्छौँ, त्यसको बेस अनुसार र सुप्रिम कोर्टै यहाँ लिएर चाहिँ हामीले हाम्रो लडाइँ लड्ने कोसिस गर्दैछौँ। अनि कमाने साथीहरू के चुपचाप बस्ने त? हामी धेरैपल्ट कोसिस गऱ्यौँ, धेरैवटा कमान हामीसँग जोडिएको छ, उहाँहरूले डाटाहरू बनाउँदैछ र हामीले हाम्रो डाटा बनाउने काम गर्दैछौँ अहिले। र अरू कमानमा त के सन्चै छ त, तपाईँहरूलाई 202 रुपियाँले एकदम मस्त मजाले पुगिरहेको छ, तपाईँको नानीहरूलाई पढाउनु, तपाईँको घर पाल्नु पुगिरहेको छ त। हामी जान्दछौँ तपाईँहरूलाई पुगेको छैन, तर हामीले कता कता बुझ्दैछौँ, सुन्दैछौँ घाइरे घुइरो, यो टिमसँग अलिकति कुरा उठायो भने अथवा लै अलिकति यो टोकरीको पैसा बढाइ माग्यो भने, अलिकति केही कुरो गकिलो हिसाबले उठायो भने त कमान पो बन्द हुन्छ अरे। यो हल्लाले गर्दा हाम्रो मान्छेहरू डराइरहेको हामीलाई अनुभव लागेको छ। र अन्तिमपल्ट फेरि एकपल्ट भन्न चाहन्छु, तपाईँहरू जोडिनुहोस्, तपाईँहरूको के के छ दुखेसो हो, हामीलाई समय लाग्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, तर हामी कानुनसँग छौँ। कानुनमा हालेको कुरो क्या, एउटा हाम्रो बाजे बराजुको भनाइ छ नि, के अरे नाम्लो मकिन्छ दाम्लो मकिँदैन के भन्ने कुरो छ नि साथीहरू। हुनसक्छ हामीलाई लामो जाला, तर हामी यो कुरोमा लागि परेको छौँ। र कमाने साथीहरू तपाईँहरू जहाँ पनि हुनुहुन्छ है, तपाईँहरूले सुन्दै हुनुहुन्छ होला, र तपाईँहरूले पनि आफ्नो आफ्नो टी गार्डनको डाटा ठिक पारेर, हामीलाई लकडाउनको टाइममा पैसा दिन्छु भन्दै थियो, घरि सरकारले दिएको भन्छ, मालिकले दिएको भन्छ, दिएको छैन भने तपाईँहरूले लिस्ट बनाउनुहोस्, तयारी गर्नुहोस्, न्याय पाउनु सक्छ है साथीहरू। ठोकेर 100% पनि हामी भन्दैनौँ, तर न्याय पाउँछै पाउँछ साथीहरू। तर हामी कम्ती मात्राको 20-25वटा चिया बगानले मात्रै हामीलाई मिनिमम वेज त चाहिएन हौ, हामीलाई जति त्यो कमिटीले बनाउँछ त्यसमै हामी सन्तुष्ट छौँ भनेर त्यही प्रकारले हामी बस्यौँ भने होला। त्यति बेला मिलिसकेर चाहिँ हामी टाउकोमा हात लाउनु र घरिघरि यस्तो सुनौलो मौका आउँदैन है। र तपाईँहरू सबैजना जोडिएर आगामी 31 मेको दिन चाहिँ भानुभवनमा फेरि हियरिङ हुँदैछ र हामीले 15 दिनभित्रमा हामीले एकदमै त्यो डाटा ठिक पारेर हामीले त्यो ठिक ठाउँमा हामीले पुर्याउनुपर्छ। र 29 तारिक खरसाङमा छ र यो हियरिङको लागि तपाईँहरू तयारी हुनुहोस्, त्योभन्दा अगाडि डाटा ठिक पार्नुहोस् र हामीसँग सम्पर्क गर्नुहोस् भनेर फेरि फेरि एकपल्ट निवेदन गर्दछु साथीहरू। धन्यवाद।